दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ देशमा योगदान दिन चाहने, राष्ट्रियताको पक्षमा खरो आवाज दिन सक्ने, देशको लागि स्वतन्त्र व्यक्तिहरूको आवाज लिँदै गरेको यस अनलाइन टेलिभिजनले आज राष्ट्रवादको सवालमा, जनताको आवाजको सवालमा, विकासको सवालमा यो त्यो नभनी खरो रूपले कुनै पनि शक्तिसँग प्रतिवाद गरेर काम गर्दै आउनुभएको इटहरी उपमहानगरपालिकाको प्रमुख द्वारिका लाल चौधरीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दाइ।
धन्यवाद।
रुपियाँ पनि कुनै उम्मेद्वारले खर्च नगर, भोटर कहाँ जाऊ, उसकै भात खाऊ, उहीसँग 100 रुपियाँ ल्याऊ र भन 100 रुपियाँ तपाईँ कङ्गाल गरिब बन्नुहुन्न, तर यो 100 रुपियाँले मलाई चाहिँ भ्रष्टाचारी हुनुबाट रोक्छ। कस्तो लाग्छ यो विचार यहाँलाई?
यसो भइदिए त साह्रै राम्रो हुने थियो, भइदिएको भए त साह्रै राम्रो हुन्थ्यो।
यहाँले 2 करोड खर्च गर्नुभयो भने कसैले पनि कुनै पनि उम्मेद्वारले अर्को 10 करोड कमाउँछ नि, त्यो त इन्भेस्ट भयो नि, लगानी भयो नि 2 करोड त। नेपालमा अधिकांश चुनावमा भएको त्यही छ नि, होइन?
अब सामान्य परिवारका मान्छेले त उम्मेदवारी दिने आँट गर्ने त्यो पनि नराम्रो।
कल्पना नगरे पनि व्यक्तित्वलाई प्रश्न गर्दैछ। यहाँले पैसा खर्च नगर्नु पर्यो, किनकि यहाँलाई विश्वास छ, यहाँले गरेको विकासले जनता खुसी छ र जनताले यहाँलाई जिताउँछ। जनतामै हो नि त यहाँको भरोसा। अब जनतालाई के भन्ने भने ठिक छ, मलाई खर्च गरायो भने अर्को 5 वर्ष मलाई विकास गर्न गाह्रो हुन्छ। मेरो 5 करोड खर्च भयो भने मैले 10 करोड 20 करोड कमाउनु पर्छ। मलाई तिमीहरूकै घरमा खुवाओ, जनता तपाईँहरूकै घरमा, तपाईँ जनता जनार्दनमा खुवाओ, मेरा चुनाव प्रचार गर्नेहरूलाई पनि खुवाओ। मेरो चुनावको मोडालिटी यो हो, म यसरी विकास गर्नु ठाउँ छ, किनभने यस्ता स्थान विकासको निर्वाचन हो नि त। र मलाई यसरी तपाईँहरूले लगानी गर्नुहोस्। यो लगानीको म ब्याजसहित स्थानको जस्तै इटहरी उपमहानगरपालिकाको विकास गरेर मलाई खर्च गरेर मलाई तपाईँहरू व्यापारी नबनाउनुहोस् भनेर हामीले जनतामा जाँदा
यो म सम्बद्ध दलले बोल्नु पर्यो, दलले बोल्नु पर्यो,
ए दलले नै बोल्नु पर्यो। तपाईँलाई विश्वास छ यो नेकपा एमाले बोल्छ यो कुरा?
बोल्नुपर्छ भन्ने भन्छु म।
राष्ट्र र नेकपा एमाले रोज्नु पर्यो भने कसलाई रोज्नु?
पार्टीभन्दा महान राष्ट्र हो।
पहिले राष्ट्र हो अनि पार्टी हो।
हजुर,
राष्ट्रिय झन्डा कि एमालेको झन्डा?
राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा भनेपछि सवाल देशको आएपछि यहाँ पार्टीको नरहेर देशको नागरिक, कुनै पनि पार्टीका मात्रै सदस्य रहेनछन्, पहिले नेपालका नागरिक रहेछन् भने यो ज्वलन्त उदाहरण हो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, महान व्यक्तिहरूको विचार लिनलाई जुन हामी यहाँ आएका छौँ, म अन्तिम बाणीको रूपमा मेयर साहबलाई मैले मान्ने व्यक्तिलाई चाहिँ मैले प्रश्न सोध्न बिर्सिएको र यहाँले भन्न खोजेको केही कुरा छ भने कृपया नेपाली जनतालाई यो कुरो भनिदिनु।
यहाँले आज धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, जुन कुरा योभन्दा विगतको संवादमा
हजुर हजुर
मैले पाएको थिइनँ।
हजुर
त्यसकारण यहाँलाई म धन्यवाद दिन चाहन्छु। अब यहाँहरू सञ्चारकर्मी अरू व्यक्तिहरूले चाहिँ यसको मापन विभिन्न तरिकाबाट गर्न सक्नुहुन्छ।
भनेपछि जनताले र अब पार्टीले जिम्मेवारी दिए त्यो कमान्डरको भूमिका निभाउने,
अहिले यो हाम्रो 5 वर्षको अब कार्यकालमा जे उपलब्ध सक्दैनन्, कोही पनि अब जनताको विरुद्धमा जान सक्दैनन्।
ल्याउन सक्दैनन्, सक्दैन।
यो कुरा अब हामी सबैले बुझेकै छौँ। निजी घोषणापत्र कुनै तयारी गरेको छैन।
पनि पार्टी सङ्घ संस्था प्रतिनिधि आउन्, एबिसिडी जोसुकै आउन्, पार्टीले हाम्रालाई आएको बजेट प्रयोग गरेर विकास गर्न पाउन्।
मलाई अब दाबीकै साथ भन्छु कि हामी सीमित साधन स्रोतको कारणबाट पनि हामीले अधिकतम उपलब्धि हासिल गरेका छौँ।
नगरवासीले चाहिँ के गुनासो गरेको थियो भने द्वारिका लाल चौधरी एकदम राम्रो मान्छे, सबैले जतिसँग लियौँ।
आफ्नो आफ्नो स्वभाव हुन्छ।
हजुर
त्यसमा मैले धेरै पटक भन्दै त्यसले तेलम खले गुयम, आफ्नो बानी व्यवहार मान्छेले छोड्दो रहेन, शिलान्यास गरेका छौँ।
हजुर
त्यसकारण मैले आफ्ना कुराहरू स्वतन्त्र रूपमा राखेँ। हाम्रो दलको भूमिकाको बारेमा, हाम्रो दलको कार्यकर्ताको भूमिकाको बारेमा, हाम्रा जनप्रतिनिधिहरूको भूमिकाको बारेमा म कसैको आलोचना पनि गरेको छु, कसैको प्रशंसा पनि गरेको छु।
त्यो हामीलाई थाहा छ यो कुरा।
त्यसो भएको हुँदाखेरि अब सम्पूर्ण नगरवासीहरूलाई थाहा छँदैछ।
दर्शकवृन्द नमस्कार। वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। सदा चाहिँ देशमा योगदान दिन चाहने, राष्ट्रियताको पक्षमा खरो आवाज दिन सक्ने, देशको लागि स्वतन्त्र व्यक्तिहरूको आवाज लिँदै गरेको यस अनलाइन टेलिभिजनले आज एकदम वरिष्ठ नभनौँ, राष्ट्रवादको सवालमा, जनताको आवाजको सवालमा, विकासको सवालमा यो त्यो नभनी खरो रूपले कुनै पनि शक्तिसँग प्रतिवाद गरेर काम गर्दै आउनुभएका इटहरी उपमहानगरपालिकाको प्रमुख द्वारिका लाल चौधरीजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ दाइ।
धन्यवाद।
मेयर साहब आराम हुनुहुन्छ?
ठिक छ,
अब सबैलाई चाहिँ मैले यसै गरी सोध्ने गरेको छु, हामी यो देश र जनतालाई पहिलो प्रश्न है मेरो, कतिको आराम होला?
ठिकै छ।
ठिकै छ। फेरि चुनाव आउँदैछ,
हजुर
यहाँ चर्चित व्यक्ति हुनुहुन्छ, विभिन्न क्रिया प्रतिक्रियाहरू यहाँको बारेमा आइरहेको छ। समग्र राष्ट्रको जनताले एकातिर प्रधानमन्त्रीहरूको त्यो लेभललाई चिन्छन्, स्थानीय राजनीतिमा उपमहानगरपालिकाको प्रमुखलाई देशैभरिका जनताले यहाँलाई चिन्छन् र नजिकबाट हेरेका छन्।
हजुर,
यहाँलाई के लाग्छ, यहाँले इटरी उपमहानगरपालिका मार्फत देशैभरिको अन्य उपमहानगरपालिकाले पनि काम गरोस् भन्ने गरी काम गरेको जस्तो लाग्छ कि लाग्दैन?
यसो छ, हामी निर्वाचित जनप्रतिनिधि आइसकेपछि हामीसँग थुप्रै योजनाहरू थिए।
हजुर
मूलत हामी दुईटा पार्टीबाट निर्वाचित भयौँ। 12 जना वडा अध्यक्ष नेपाली काङ्ग्रेसबाट हुनुहुन्थ्यो, 8 जना वडा अध्यक्ष र मेयर उपमेयर सहित हामी निर्वाचित भएका थियौँ।
हजुर,
यद्यपि नगरसभामा हाम्रो नेकपा एमालेको बहुमत भएको थियो। कसैको बहुमत र कसैको अल्पमत नभनिकन हामीले सहकार्य राम्रैसँग गर्दै आयौँ। हामीसँगको सम्बन्ध एकदम सुमधुर रह्यो। कार्यपालिकाका सदस्यहरूको घोषणापत्र पनि हाम्रो दुई दलको चाहिँ लगभग समान जस्तो रहेको थियो। त्यसकारण हामीले थुप्रै योजनाहरू घोषणापत्र मार्फत सार्वजनिक गरेका थियौँ र हामीले घोषणापत्रको मर्म र भावना अनुसार काम गर्ने प्रयत्न पनि गऱ्यौँ।
प्रयत्न गर्नुभयो, काम प्रयत्न गरे जसरी भयो कि भएन वा हुन पाएन?
हजुर, यसो छ, अलिकति अब चुनावमा चाहिँ महत्त्वाकांक्षी घोषणापत्र नै हुन्छन्, त्यो चुनावी रणनीति हुन्छ मतदाताहरूको मत आकर्षित गर्ने।
हजुर,
तर म के भन्छु भने त्यो प्रतिबद्धता पत्र पनि हो। त्यो प्रतिबद्धताको आधारमा जनताले विश्वास गरेर राजनीतिक दल अथवा राजनीतिक दलका उम्मेदवारहरूलाई म्यान्डेट दिएको हुन्छ। त्यसकारण हामीले इमान्दारीपूर्वक प्रयत्न गऱ्यौँ र धेरै हदसम्म हामी सफल पनि भएका छौँ।
जति चाहनु भएको थियो त्यति गर्न सकिन वा पाइन भन्ने भान हो यहाँको?
म इमान्दारीपूर्वक भन्न चाहन्छु, हाम्रो आफ्नो सीमित साधन स्रोत र मुलुकको वर्तमान परिस्थिति यी सबै कुराले गर्दाखेरि 100% काम हामीले गर्न सकेनौँ।
केले स्वसाधनले मात्रै रोक्यो हो?
म यहाँको ध्यान आकर्षण गरौँ। पहिलो कुरा त हामी निर्वाचित भएर आइसकेपछि केही समयसम्म यो कर्मचारी समायोजनको विषयले पनि समय लियो।
हजुर,
एकातिर त जनशक्तिको अभाव छँदै थियो। इटहरी उपमहानगरपालिका भने पनि साधन स्रोत जनशक्ति सबै हिसाबले चाहिँ यो सम्पन्न थिएन।
ए
अहिले बल्ल केही जनशक्तिको हिसाबले चाहिँ लगभग अब जनशक्ति पुगेको अवस्था छ, तर पनि अझै सबै शाखा महाशाखालाई पुग्ने जनशक्ति अझै पनि छैन। स्रोतको कुरा गर्ने हो भने अब सङ्घीय सरकारले उपलब्ध गराउने सामान्यकरण अनुदान, विशेष अनुदान, सम्पूरक अनुदान, त्यसै गरी प्रदेश सरकारले उपलब्ध गराउने सम्पूरक अनुदान, विशेष अनुदान र हाम्रो आफ्नै आन्तरिक स्रोत जुन पूर्वाधार विकास, स्वास्थ्य शिक्षा देखि लिएर यो पर्यटन, खेलकुद सबै क्षेत्रको लागि पर्याप्त साधन स्रोत, पर्याप्त बजेट होइन। तर हामीले जनताको साथ सहयोग लिएर धेरै हदसम्म हामीले काम गर्न सफल भएका छौँ।
करिब करिब 5 वर्ष कार्यकाल बिताइसकेको अवस्था छ। नेपाल सरकारले स्थानीय चुनावको घोषणा पनि गरिसकेको छ र मलाई लाग्छ यहाँहरू पनि तयारी हुनुहुन्छ। के छ अर्को कार्यकालको लागि फेरि मनसाय गर्नुभएको छ कि नयाँ कसैलाई मौका दिने केही सोच छ यहाँ?
यस्तो छ, मेरो सन्दर्भमा म अहिलेसम्म 4 पटक उम्मेदवार भएँ।
हजुर,
2 पटक यो इटहरी उपमहानगरपालिकामा गाभिएको एउटा ठुलो गाविस हाँसपोसा चारवटा गाउँ विकास गामिएको हाँसपोसा, पखली, एकमा, खनात। म हाँसपोसाको दुई पटक अध्यक्ष भएँ यता संसदीय फाँटको जिम्मेवारीमा।
हजुर,
62-63को आन्दोलन पश्चात भएको पहिलो संविधान सभा निर्वाचनमा पनि म समानुपातिक तर्फबाट उम्मेदवार थिएँ र यो पहिलो स्थानीय तहको निर्वाचनमा अहिले अब मेयरको कार्यकाल अब पुरा गर्दैछु। तर मैले कहिले पनि यो सबै जिम्मेवारीको लागि मैले हानथाप कहिले पनि गरिनँ पार्टीमा। त्यसै गरी मैले पार्टीमा पनि जिल्ला कमिटीको सदस्य, सचिव, उपाध्यक्ष हुँदै म जिल्ला अध्यक्ष, प्रदेश सदस्यसम्मको जिम्मेवारी सम्हालेको हुँ। त्यता पनि पार्टीमा पनि मैले कहिले पनि आफ्नो पद प्रतिष्ठाको लागि हानथाप गरिनँ। त्यसकारण अहिले चुनावको तिथिमिति घोषणा भइसकेको छ। यसमा दलहरूले आफ्नो प्रक्रियाद्वारा उम्मेदवारी छनौट गर्नेछ। चुनावमा अनेकौँ भूमिका हुन्छन्, कोही उम्मेदवार हुन्छन्, कोही उम्मेदवारलाई जिताउने सारथी हुन्छन्। त्यसकारण मैले भन्दै आएको छु, यदि अब सेनापतिको भूमिका दियो भने अर्जुनकै जस्तै लडिनेछ, सारथीको भूमिका दियो भने श्रीकृष्णको जस्तै रथ चलाइनेछ अथवा आफ्नो पक्षलाई विजय गराउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने।
जनताको समर्थन पनि यहाँलाई छ जस्तो लाग्छ।
यो मैले भन्ने भन्दा पनि अब यहाँहरू सञ्चारकर्मी अरू व्यक्तिहरूले चाहिँ यसको मापन विभिन्न तरिकाबाट गर्न सक्नुहुन्छ।
यसो जनताले र अब पार्टीले जिम्मेवारी दिए भने त्यो कमान्डरको भूमिका निभाउने सोचमा हुनुहुन्छ।
अहिलेसम्म मलाई जे भूमिका दिएको छ इमान्दारीपूर्वक, कुशलतापूर्वक निर्वाह गरेको छु।
तर पुरानै प्रवृत्ति दोहोरियो भने जस्तै कि स्रोत साधन पनि कमी भयो र सहयोग पनि त्यो लेभलको पार्टीभित्रैबाट वा सम्बन्धित निकायबाट भएन भनेर फेरि अर्को 5 वर्ष पस्ताउने अवस्था आयो भने चाहिँ के
अहिले यो हाम्रो 5 वर्षको अब कार्यकालमा जे उपलब्धि हासिल गरेका छन् नगरवासीले, यसमा पश्चाताप गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
लाग्दैन? जति हुनु परेको थियो त्यति भएको थियो त? तपाईँले स्वतन्त्र रूपले भएको स्रोत साधन प्रयोग गरेर आएको बजेट प्रयोग गरेर विकास गर्न पाउनुभयो?
मलाई अब दाबीकै साथ भन्छु कि हामी सीमित साधन स्रोतको कारणबाट पनि हामीले अधिकतम उपलब्धि हासिल गरेका छौँ, मलाई विश्वास छ।
विश्वास छ यहाँलाई। यहाँसँग संवाद हुने मिति तोकिसकेपछि म नगरवासीहरूसँग पनि विचार लिन गएका थिएँ, त्यो पनि मैले सार्वजनिक गरौँला। नगरवासीले चाहिँ के गुनासो गरेको थियो भने द्वारिका लाल चौधरी एकदम राम्रो मान्छे हो, सबैले जतिसँग लियौँ, तर भित्रैबाट चाहिँ उहाँले गर्न खोजेको जति गर्न दिइएन भन्ने जनताको इभन रिक्सा चालकको सम्मको गुनासो सुनियो। यसलाई यहाँले कसरी हेर्नु भएको छ?
अब यसो छ, हाम्रो जुन खालको समाज छ, एउटा त अब दलीय व्यवस्था छ अहिले।
हजुर हजुर,
अब दलगत हिसाबले यहाँ त मैले इटहरीमा राजनीतिक सहिष्णुता नै पाएँ, तर पनि हाम्रो समाज कस्तो छ भन्दाखेरि घरकै हामी दुई चारजना दाजुभाइ छौँ भने सबै मिलेका छन् भने छिमेकले चाहिँ यो कस्तो मिलेको भन्ने ईर्ष्या हुँदो रहेछ। त्यसकारण अब हाम्रो जस्तो समाजमा अब काम गर्न खोज्दाखेरि अनेकौँ खालको बाधा अडचन आउनु त्यो अन्यथा जस्तो लाग्दैन। तर ती सबै कुराहरूको सामना गरेर हामीले यहाँसम्म आइपुग्यौँ।
के के कुराहरू अब यो कार्यकाल सकिनै लाग्दाखेरि कुरा गरेको गाईको सुनिएको छ, त्यो बारेमा मैले बोल्न मिल्छ कि मिल्दैन, म यहाँसँग यो सोध्छु नै।
हजुर हजुर।
उपमेयरसँग यहाँको त्यति राम्रो आफ्नै पार्टीको उपमेयरसँग पनि वा स्वतन्त्र रूपले वाद विवाद निम्त्याइराख्ने कुराहरू भन्ने कुरो सतहमा इटहरीवासीले गरेको कुरा गरेको सुनियो। पछिल्लो अवस्थामा जस्तै गाडीको कुराहरू पनि आएका थिए।
अब यस्तो छ,
यहाँले चाहिँ सरकारको पक्षमा सरकारको चाहिँ दुरुपयोग गर्नु हुँदैन, यसलाई यसरी सदुपयोग गर्नुपर्छ भन्ने कुराहरूको अडान लिएपछि चाहिँ अलिकति विवाद आएको अरे भन्ने कुराहरू पनि आएको थियो।
अब आफ्नो आफ्नो स्वभाव हुन्छ।
हजुर,
त्यसमा मैले धेरै पटक भन्दै आएको छु, त्यसले तेलम खले गुयो, आफ्नो बानी व्यवहार मान्छेले छोड्दो रहेनछ।
ए के गर्ने त फेरि? अब मलाई लाग्छ यहाँकै सहयोगमा निर्वाचित हुनुभएको थियो होला उहाँ। अब फेरि त्यही जोडी आएर गर्दाखेरि त दुःख त नगरले र जनताले पाउने हो नि।
यस्तो छ, अब कुन जोडी आउँछ को आउँछ यो भन्न सकिन्न यो राजनीतिमा।
यहाँले यहाँका कुरा पार्टीले पनि सुन्ने र जनताले पनि यहाँको पक्षमा छन् भने त यहाँले यो कुरा स्पष्ट राखिदिनु पर्यो नि। यहाँको टिम त राम्रो हुनु पर्यो नि। यहाँले विकास गर्न खोज्ने, अर्कोले खुट्टा तान्ने प्रवृत्ति त जनताले सुनाए यहाँ हामीलाई। यथार्थ कुरा हामीले बोल्नुपर्छ, किनकि यो स्वतन्त्र संचार मिडिया हो होइन, र म आफै पनि स्वतन्त्र व्यक्ति हो। म यो देशको लागि स्वतन्त्र छु।
हजुर,
मेरो लागि म, मेरो परिवार र मेरो संस्थाभन्दा माथि मेरो देश हो।
अब यो बिचमा अब यो पछिल्लो एक महिनादेखि हामीले थुप्रै कार्यक्रमहरू गऱ्यौँ। हामीले थुप्रै परियोजनाहरूको उद्घाटन गरेका छौँ, शिलान्यास गरेका छौँ।
हजुर,
त्यसकारण मैले आफ्ना कुराहरू स्वतन्त्र रूपमा राखेको छु। हाम्रो दलको भूमिकाको बारेमा, हाम्रो दलको कार्यकर्ताको भूमिकाको बारेमा, हाम्रा जनप्रतिनिधिहरूको भूमिकाको बारेमा म कसैको आलोचना पनि गरेको छु, कसैको प्रशंसा पनि गरेको छु।
त्यो हामीलाई थाहा छ यो कुरा।
त्यसो भएको हुँदाखेरि अब सम्पूर्ण नगरवासीहरूलाई थाहा छँदैछ। त्यसकारण अब यहाँहरूले पनि आम जनताको बिचमा जाँदाखेरि प्रतिक्रिया पाउनु भएकै छ। यसबाट पनि यहाँहरूले एउटा धारणा त बनाउनु भएकै होला।
विवादहरू मिलाउने प्रयास चाहिँ यहाँबाट भएको भएन,
यसो छ, हामीले अब विवाद त हुन्छ, एउटा अब जीवन्त संस्थामा चाहिँ छलफल संवाद विवाद हुन्छ, बादे बादे जाइते तत्त्वबोध। अब छलफल गर्दै जाँदाखेरि एउटा सही निष्कर्षमा पुगिन्छ।
पुगिन्छ।
हजुर,
यहाँ आफ्नो आवाजहरू, यहाँलाई लागेको विचारहरू एकदमै स्वतन्त्र भएर निर्विकल्प दिँदै गर्नुभएको भनेर चिनिन्छ। आम नेपाली समाजले, बुद्धिजीवीहरूले यसरी चिन्छन्। यहाँ काम गर्न खोज्ने, तर यहाँको मूल पार्टीबाट, अब म अलिकति आएँ, यहाँको मैले सकारात्मक उत्तरको म प्रतीक्षामा छु, चाहिँ बाधा अर्चना आयो। जस्तै यहाँ मार्फत चाहिँ यो इटहरी उपमहानगरपालिका अब राजधानीको रूपमा विकसित हुँदै गयो, त्यसै भरले यसको सिको गर्न थाल्यो। त्यो कार्यमा चाहिँ बाधा अर्चन यदि यहाँको पार्टीबाट, यहाँको संस्थाबाट त्यस्तो खालको कुनै सङ्केतहरू आयो भने कसरी नगरवासीको हकमा काम गर्न सक्नुहुन्छ, गर्नुहुन्छ?
होइन, बाधा अड्चनै अहिलेसम्म त आएको छैन, बाधा अड्चनै पनि ल्याउन सक्दैनन् कोही पनि।
छैन,
अब
ल्याउन सक्दैनन्।
जनताको विरुद्धमा जान सक्दैनन्। यो कुरा अब हामी सबैले बुझेकै छौँ। सकेसम्म सबै दलहरूलाई अब चुनाव पनि नजिक आइरहेको बेलामा चाहिँ त्यो जनपक्षीय भएरै अब उभियौँ भन्ने लाग्छ, जनताकै पक्षमा उभियौँ भन्ने लाग्छ। त्यसो भएको हुँदाखेरि अहिले मेरो एजेन्डा भनेको त जनताको एजेन्डा हो नि त। त्यसो भएको हुँदाखेरि सार्वजनिक सरोकारको हितको विषय हो नि त। त्यसो भएको हुँदाखेरि कुनै पनि दल अथवा म सम्बद्ध दल होस् अथवा अरू कुनै दल होस्, यसमा कुनै बाधा अडचन आउँछ भन्ने मलाई लाग्दैन।
मेयर साहब, चुनाव एकदम निकट आइसक्यो, 1-1.5 महिना पनि बाँकी छैन।
हजुर,
जेठ 3-4 गतेसम्म त यहाँ फेरि अब निर्वाचित भएर अर्को कार्यकाललाई थपिनुहुन्छ। यस्तो केही घोषणापत्र तयार गर्नुभएको छ जसको कारणले चाहिँ देशले यहाँबाट केही सिकोस्, सिङ्गो देशको गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका र महानगरपालिकाले?
होइन, म अब अहिले त दलीय व्यवस्थामा अब व्यक्तिको कुरा भएन।
ए, पार्टीगतै हुन्छ यो।
म व्यक्ति मात्रै चुनाव लड्ने भए पो मेरो आफ्नै एजेन्डा हुन्थ्यो। त्यसकारण अब दलहरूको बिचमा प्रतिस्पर्धा हुने भएको हुनाले यद्यपि पात्र चाहिँ त्यहाँ व्यक्ति हुन्छन्, तर प्रतिस्पर्धा चाहिँ यो दलीय व्यवस्थामा चाहिँ दलहरूको बिचमा हुन्छ। त्यसकारण म सम्बद्ध दलले पनि आफ्नो घोषणापत्रको तयारी गर्दै होला, अरू दलले पनि गर्दै होला।
यहाँले चाहिँ त्यो तयारी गर्नुभएको छैन।
मैले निजी घोषणापत्र कुनै तयारी गरेको छैन।
त्यसो भए त त्यो घोषणापत्रले त भोलिको दिनमा यहाँले राम्रो काम गर्दै गर्दाखेरि पार्टीले दबाब दियो भने त कामबाट फिर्ता हुने अवस्था आउँदैन र? किनकि स्थान विशेषको विकासको लागि स्थानीय निर्वाचन बनेको हो नि, होइन र?
अब मेरो अनुभव यस्तो छ, म 5 वर्ष अगाडि यो स्थानीय तहको निर्वाचन हुँदै हुँदाखेरि त्यतिखेर मेरो जिम्मेवारी पार्टी जिल्ला अध्यक्षको थियो।
ए,
त्यसो भएको हुँदाखेरि स्थानीय तहको घोषणापत्र तयार गर्दाखेरि म आफू उम्मेदवार पनि घोषणा भइसकेका थिएँ, अर्कोतर्फ जिम्मेवारी मेरो जिल्ला अध्यक्षको भएको हुनाले घोषणापत्र निर्माण गर्ने सन्दर्भमा चाहिँ अब अलिक सघनै छलफल भएको थियो, घनीभूत छलफल भएको थियो।
हजुर,
त्यो हाम्रो बिचमा समन्वय भएरै घोषणापत्रहरू बनेका थिए। अहिले मेरो अब पार्टीको जिम्मेवारी त्यो खालको अवस्थामा छैन। अहिले म मात्रै सार्वजनिक पद इटहरी उपमहानगरपालिकाको मेयरको रूपमा चाहिँ आफ्नो भूमिका निर्वाह गर्दैछु।
स्वतन्त्र स्थान विकासको लागि हुने चुनावमा कुनै पनि पार्टी सङ्घ संस्थाको प्रतिनिधि आउन्, एबिसिडी जोसुकै आउन्, पार्टीले हाम्रालाई उम्मेदवारी दिने हो कि राम्रालाई दिने हो?
यहाँले बडो राम्रो क्वेसन गर्नुभयो। यही नै हाम्रो दुर्भाग्य छ। अब राम्रा उम्मेदवार दिनुपर्ने हो, राम्रा व्यक्तिहरूको छनौट हुनुपर्ने हो, तर के भन्दाखेरि अहिले त्यो कुरालाई चाहिँ हामी गौण ठानेर हाम्रो भनेर मरिमेट्छौँ।
कस्तो विडम्बना है, देश बनाउँछु, देशलाई कायापलट पलट गर्छु भनेर देशको मूलधारको राजनीतिमा भएको राजनीतिक पार्टीहरूले यो त यो राम्रो गरे होला त? कुनै पनि पार्टी, म यहाँकै पार्टीको नाम भन्दिनँ।
म देखिरहेको छु अब अहिले कतिपय योग्य सक्षम अब व्यक्तिहरू पनि, इमान्दार व्यक्तिहरू पनि निर्वाचनमा पराजित भएका छन् र अत्यन्तै बदनाम मान्छेहरू पनि निर्वाचित भएका छन्।
हजुर,
त यो के हो त भन्दाखेरि दलगत भावना, उसको दलको सङ्गठनको पोजिसनको अवस्था के छ त्यसैको आधारमा मत परिणाम आएको हामीले मान्नुपर्छ।
इटहरी उपमहानगरपालिकाको हकमा त्यो भएको हो कि होइन?
म आफ्नो मूल्याङ्कन आफै अहिले गर्दिनँ, समय आएछ भने आत्मसमीक्षा गर्छु।
एउटा सबैको विद्वानहरूको, राजनीतिक विश्लेषकहरूको र निर्वाचन सम्बन्धी अनुभवीहरूको, वृद्ध बुढाबाहरूको पनि, हाम्रो पनि तमाम नेपालीहरूको अहिले धारणा के छ भने एउटा साधारण गाउँपालिकाको ओडामा उठ्दाखेरिसम्म पार्टीलाई लाखौँ रुपियाँ बुझाएर टिकट लिनुपर्छ र चुनावमा एउटा ओडामा 1 करोडभन्दा कम खर्च गऱ्यो भने चुनावै जितिँदैन। यसमा यहाँ कतिको सहमत हुनुहुन्छ?
मेरो निवासमा हुनुहुन्छ,
हजुर, म हजुरकै निवासमा छु, यो हजुरकै निवास हो। मलाई अहोभाग्यले यहाँको पवित्र निवासमा आउन मौका दिनुभयो, धन्यवाद यसको लागि।
मेरो बसाइ देखिरहनु भएको छ, यहाँ गोठ पनि सँगै जोडिएको छ।
देखाएको छु।
अन्यत्रको स्थानीय तहका अब प्रमुख उपप्रमुख, मेयर उपमेयर को निवासमा समेत यहाँहरू पुग्नुभयो होला, कुनै सांसदकोमा पनि पुग्नु भएको होला। उहाँहरूको जीवनशैली र मेरो जीवनशैली सहजै अनुमान गर्न सक्नुहुन्छ।
पक्कै पनि
त्यसकारण के छ भने मैले उम्मेदवारको लागि करोडौँ अब खर्च बुझाएर मेरो लिने सामर्थ्य पनि होइन र त्यो म गर्दा पनि।
यहाँले त्यो गर्नु भएन, पार्टीले यहाँसँग त्यो माग गरेन।
हजुर हजुर।
चुनावमा कतिको खर्च गर्नुभयो अघिल्लो चुनावमा? अब आउने चुनावमा खर्च गर्ने पक्षमा हुनुहुन्छ कि हुन्न, कि जनताले नै यहाँलाई जिताइदिनुपर्छ भन्ने एक्सपेक्टेसन हो?
अब उम्मेदवार भइसकेपछि के छ भन्दाखेरि हाम्रो चुनाव प्रणाली नै महँगो भयो, त्यसकारण यो चुनाव मान्छु
मान्नुहुन्छ यो कुरा? नेपालको निर्वाचन प्रणाली महँगो भयो, भ्रष्टाचारको मूल जड त त्यो पनि हो नि,
महँगो हो निश्चय पनि। त्यसकारण हाम्रो यो अब चुनावी प्रणाली छ, त्यसमा परिवर्तन ल्याउन जरुरी छ।
जरुरी छ। के नेपाली जनताले पैसा खर्च गरेको उम्मेदवारलाई मात्रै जिताउँछन् त? यो पनि मान्छेको भ्रम छ है, आज चिर्दिनुहोस् कृपया। अनुभवी हुनुहुन्छ, राष्ट्रिय व्यक्ति हुनुहुन्छ हजुर,
खर्च अभावमै पनि उम्मेदवारहरू चुनाव हारेका छन्।
खर्च अभावमै हारेछन्।
वीर गोर्खाली यो टिभी परिवारको चाहिँ एउटा उद्देश्य के छ भने पहिले राष्ट्र हो अनि पार्टी हो।
हजुर,
राष्ट्रिय झन्डा कि एमालेको झन्डा?
राष्ट्रिय झन्डा।
राष्ट्रिय झन्डा। त्यसपछि सवाल देशको आएपछि यहाँ पार्टीको नरहेर देशको नागरिक। आगामी यहाँको कार्यकाल फेरि विजय प्राप्त गर्नुहोस्, किनभने मैले इटरी उपमहानगरपालिकाको मेयर र निवर्तमान सुनसरी जिल्लाको नेकपा एमालेको अध्यक्षलाई पार्टी होइन कि नेपालको नागरिक पाएँ। यहाँको यो महान विचारबाट तमाम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू यो देशमा यथार्थमा कुनै पनि पार्टीका मात्रै सदस्य रहेनछन्, पहिले नेपालका नागरिक रहेछन् भन्ने यो ज्वलन्त उदाहरण हो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, महान व्यक्तिहरूको विचार लिनलाई जुन हामी यहाँ आएका छौँ, म अन्तिम बाणीको रूपमा मेयर साहबलाई, मैले मान्ने व्यक्तिलाई चाहिँ मैले प्रश्न सोध्न बिर्सिएको र यहाँले भन्न खोजेको केही कुरा छ भने कृपया नेपाली जनतालाई यो कुरो भनिदिनु होला।
यहाँले आज धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, जुन कुरा योभन्दा विगतको संवादमा
हजुर हजुर
मैले पाएको थिइनँ।
हजुर।
त्यसकारण यहाँलाई म धन्यवाद दिन चाहन्छु।
जनतालाई केही आह्वान गर्न चाहनुहुन्छ?
जनतालाई आह्वान गर्न चाहन्छु कि आफ्नो देशको लागि हामीले जस्तो सुकै समर्पण गर्नुपर्छ भने पनि हामी नेपाली नागरिकहरू एकताबद्ध भएर अगाडि बढ्नेछौँ।
स्वतन्त्र भएर, देशको लागि स्वतन्त्र भएर।
हजुर,
हस् मेयर साहब, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार।